मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।
नमस्कार, हिमाल वारीपारीमा यहाँलाई स्वागत छ। म प्रस्तोता मीरा साउद। कार्यक्रम हिमाल वारीपारी तपाई काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, कोशी प्रदेशमा रेडियो सारङ्गी 101.3 मेगाहर्ज, गण्डकी प्रदेशमा रेडियो सारङ्गी 93.8 मेगाहर्ज सहित देशभरका विभिन्न रेडियो स्टेशनबाट एकैसाथ सुनिरहनु भएको छ। साथै cfmoneo.com तथा रेडियो सारङ्गी.com मार्फत पनि हिमाल वारीपारी सुन्न सकिन्छ। श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विविध विषयमा चर्चा गर्छौं। कार्यक्रममा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्ध, एक अर्का देशका पारस्परिक मित्रता र नेपाल चीन बीचको आर्थिक, सामाजिक, सांस्कृतिक, भाषा र चीन झल्काउने विविध सामग्री पनि प्रस्तुत गर्छौं। श्रोता, आजको कार्यक्रममा नेपाल चीन बीचका विभिन्न गतिविधिका साथै चीनलाई चिनाउने एक वृहत परिचय र चिनिया भाषाको गीत पनि रहनेछ। यसका साथै आजको कार्यक्रममा आर्थिक तथा सामाजिक विकासमा चीनले पाएको सफलता र साना तथा सुन्दर कार्यक्रम बोकेको चिनिया कूटनीतिबारे तयार पारिएको एक विशेष रिपोर्ट पनि प्रस्तुत गर्नेछौं। श्रोता, नेपाल र चीन बीचको सम्बन्ध भौगोलिक मात्रै होइन, यो ऐतिहासिक रूपमा पनि अनन्त लामो छ। नेपाल र चीनको सम्बन्ध अविच्छिन्न पारस्परिक रूपमा अघि बढिरहेको छ। चीनले आर्थिक समृद्धिमा गरेका महत्वपूर्ण उपलब्धिहरू चीनका भोगाई तथा त्यसबाट नेपालले लिन सक्ने लाभहरू प्रचुर मात्रामा छन्। एउटा छिमेकी राष्ट्र मात्र होइन, चीनले आफैमा गरेको प्रवृत्तिको लाभ नेपालले लिन सक्छ। यो सँगै चीनले नेपालको विकासमा महत्वपूर्ण योगदान पनि गर्दै आएको छ। अबको क्रममा नेपाल चीन सम्बन्धी समाचार गतिविधि।
मजदुर दिवस विदाको अन्तिम दिन यात्रुहरू पैचिङ उत्तर रेलवे स्टेशनबाट यात्रा गरिरहेका छन्। चीन राष्ट्रिय रेलवे समूह कम्पनी लिमिटेडले तथ्याङ्क सार्वजनिक गरे अनुसार अप्रिल 29 तारिक श्रम दिवसको यात्रु सिजन सुरु भएपछि अहिलेसम्म देशभरका रेलवेले कुल 11 करोड 70 लाख यात्रु ओसार पसार गरेको छ र यातायात सुरक्षित, स्थिर र व्यवस्थित रहेको छ। मे 5 तारिक रेलवेबाट फर्कने यात्रुको संख्या निरन्तर बढ्दै गएको छ र देशभरका रेलवेले 2 करोड 30 लाख यात्रुको ओसार पसार हुने अनुमान गरेको छ। साथै 2225 थप यात्रु रेल सञ्चालन गर्ने योजना रहेको छ। मे 5 तारिक सन् 2026 को मिन्तु तिङपिएन लोक सांस्कृतिक महोत्सवको कार्यक्रम फुचियान प्रान्तको फुचौ सहरमा आयोजना भयो। यस कार्यक्रमले खाद्य अनुभव, अमूर्त सांस्कृतिक सम्पदाको प्रदर्शनी र अन्तर्क्रियात्मक अनुभव जस्ता विविध माध्यम मार्फत फुचौको तिङपिएन हु चिल्लो धानको पिठोको झोलसँग सम्बन्धित हजारौं वर्षको सांस्कृतिक कथालाई पुनः प्रस्तुत गर्यो। तिङपिएन हुलाई गोबियन हु पनि भनिन्छ, जुन फुचौको सबैभन्दा प्रतिनिधिमूलक परम्परागत परिकार मध्येको एक हो। मे 4 तारिक दिउँसो करिब 4 बजेर 40 मिनट जाँदा हुनान प्रान्तको छाङसा सहर स्थित लियोयाङ सहरको वाङ्स पटाका उत्पादन तथा प्रज्वलन कम्पनीको कारखानाको एउटा कार्यकक्षमा विस्फोट भएको थियो, जसले ठूलो जनधनको क्षति भयो। दुर्घटनापछि चिनिया कम्युनिस्ट पार्टी केन्द्रीय समितिका महासचिव, राष्ट्राध्यक्ष एवं केन्द्रीय सैन्य आयोगका अध्यक्ष सी जिनपिङले यसमा उच्च ध्यान दिँदै महत्वपूर्ण निर्देशन जारी गर्नुभएको छ। उहाँले बेपत्ता व्यक्तिको खोजी गर्न, घाइतेको उपचारका लागि पूर्ण प्रयास गर्न र पीडित परिवारको उचित व्यवस्थापन सहितका पछिल्ला कार्य सम्हाल्न तीव्रता दिनुपर्ने भन्दै दुर्घटनाको कारण चाँडो पत्ता लगाउन र कानून बमोजिम कडा जवाफदेहिता अपनाउनु पर्ने बताउनुभयो। चीनका प्रधानमन्त्री ली छ्याङले पनि महत्वपूर्ण निर्देशन दिँदै क्षतिको संख्या तुरुन्त स्पष्ट पार्नुपर्ने बताउँदै घाइतेहरूको उपचारको लागि पूर्ण कोसिस गर्नुपर्नेमा जोड दिनुभएको छ। उहाँले वैज्ञानिक तरिकाले उद्धार गर्दै माध्यमिक प्रकोप रोक्न र पीडित परिवारको समुचित व्यवस्थापन गर्न, दुर्घटनाको कारण शीघ्र पत्ता लगाउन र कानून अनुसार कडा व्यवहार गर्न निर्देशन दिनुभयो। राष्ट्राध्यक्ष सी जिनपिङको महत्वपूर्ण निर्देशन र प्रधानमन्त्री ली छ्याङको माग अनुसार आपतकालीन व्यवस्थापन मन्त्रालयले घटनास्थलमा निर्देशनको लागि कार्यदल पठाइसकेको छ। हाल विभिन्न कार्यहरूमा प्रगति भइरहेको जनाइएको छ।
अप्रेल 4मा जारी गरिएको अन्तर्राष्ट्रिय ऊर्जा एजेन्सीको ग्लोबल मिथेन ट्र्याकर 2026 प्रतिवेदनले 2025मा विश्वव्यापी जीवाश्म इन्धन सम्बन्धित मिथेन उत्सर्जन अत्यन्त उच्च स्तरमा रहेको देखाउँछ र घट्ने कुनै संकेत छैन। हालको ऊर्जा संकटको सन्दर्भमा मिथेन उत्सर्जन नियन्त्रण गर्नाले महत्वपूर्ण ऊर्जा सुरक्षा लाभहरू ल्याउन सक्नेछ। प्रतिवेदनले उल्लेख गरेको छ कि हालका वर्षहरूमा धेरै देश र कम्पनीहरूले विश्वव्यापी तापक्रम वृद्धिलाई सम्बोधन गर्न र वायु गुणस्तर सुधार गर्न मिथेन उत्सर्जन घटाउने लक्ष्यहरू राखेका छन्। यद्यपि 2025मा ऊर्जा क्षेत्रबाट मिथेन उत्सर्जन रेकर्ड उच्च बिन्दुको नजिक छ, जसले प्रतिबद्धता र कार्यान्वयन बीचको महत्वपूर्ण खाडल देखाउँछ। प्रतिवेदनले औल्याए अनुसार मिथेन उत्सर्जन घटाउँदा ऊर्जा सुरक्षा सुधार गर्न पनि मद्दत गर्दछ। स्ट्रेट अफ हर्मुजमा ढुवानी अवरोधहरूले विश्वव्यापी तरल प्राकृतिक ग्यास आपूर्तिलाई लगभग 20%ले घटाएपछि ऊर्जा सुरक्षा सबै देशहरूको लागि प्रमुख चिन्ताको विषय बनेको छ। प्रमुख ऊर्जा अर्थशास्त्री टिम गोल्डले मिथेन उत्सर्जन न्यूनीकरण लक्ष्यहरू निर्धारण गर्नु यस मुद्दालाई सम्बोधन गर्ने पहिलो चरण मात्र भएको बताउनु भएको छ। यी लक्ष्यहरूले नीतिहरू, कार्यान्वयन योजनाहरू र ठोस कार्यहरूको समर्थन सुनिश्चित गर्नु महत्वपूर्ण छ। यो केवल जलवायु समस्या मात्र होइन, मिथेन उत्सर्जन नियन्त्रण गर्नाले महत्वपूर्ण ऊर्जा सुरक्षा लाभहरू पनि ल्याउन सक्छ। विशेष गरी हालको ऊर्जा संकटलाई ध्यानमा राख्दै थप ऊर्जा आपूर्तिको लागि तत्काल विश्वव्यापी आवश्यकता सिर्जना गरेको छ। नेपाल चीन सीमावर्ती जिल्ला मुस्ताङका पर्यटकीय पदमार्गहरूको मर्मत तथा स्तरोन्नति सुरु गरिएको छ। पर्यटन प्रवर्धन गर्ने उद्देश्यले राष्ट्रिय प्रकृति संरक्षण कोष, अन्नपूर्ण संरक्षण क्षेत्र आयोजना एक्याप, जोमसोम र लोमान्थाङ गाउँपालिकाले जीर्ण पदमार्गहरूको मर्मत तथा स्तरोन्नतिमा जोड दिएका हुन्। कालीगण्डकी करिडोर, बेनी जोमसोम कोरला सडक तथा शाखा सडक लगायत पूर्वाधार निर्माणले यहाँका कतिपय पर्यटकीय पदमार्ग मासिएका छन्। त्यस्ता पदमार्गको संरक्षण, विकास र प्रवर्धन गर्दै यहाँ आउने पर्यटकको बसाई लम्ब्याउने उद्देश्यका साथ पछिल्लो समय एक्याप, जोमसोम र लोमान्थाङले यहाँका पाँचैवटा स्थानीय तहमा पदमार्ग मर्मत तथा स्तरोन्नति गरिरहेको छ। थासाङ गाउँपालिका 4 पैरोथाल्पादेखि बाराबुङ मुक्ति क्षेत्र 3 छुसाङसम्म कार्यक्षेत्र रहेको एक्याप जोमसोम कार्यालयले चालु आर्थिक वर्षका लागि 11वटा पर्यटकीय पदमार्गहरूको मर्मत तथा स्तरोन्नति गर्न 32,60,000 रुपैयाँ विनियोजन गरेको छ। एक्याप जोमसोम कार्यक्षेत्रका 11वटा पर्यटकीय पदमार्ग मर्मत मध्ये 3वटा सम्पन्न भइसकेको र अन्य पर्यटकीय पदमार्ग मर्मत तथा स्तरोन्नतिको चरणमा रहेको एक्याप जोमसोमका कार्यालय प्रमुख राजेश गुप्ताले जानकारी दिनुभयो। उहाँका अनुसार थासाङ, घरपझोङ र बारागुङ मुक्ति क्षेत्रका पदमार्ग चौडा गर्ने, सरसफाई गर्ने, जोखिममा रहेका पदमार्गमा छप्पनी डुङ्गा बिछ्याउने, पदमार्ग उकास्न ग्याभिन वाल र रेलिङ लगाउने काम भइरहेको छ। एक्याप जोमसोमले चालु आर्थिक वर्षमा यहाँको चोखोपानीदेखि सौरू जोड्ने पदमार्ग, पुतर्छो ताल वरिपरि परिक्रमा गर्ने पदमार्ग, चिमाङ गाउँभित्र जाने पदमार्ग, सौरूदेखि सिर्खुमा जाने थाङमे डाँडा पदमार्ग र टिटीदेखि लुसाङ खर्क जाने पदमार्गको मर्मत तथा स्तरोन्नति गरिरहेको छ। थासाङको क्षयदेखि टिटीताल जाने नयाँ वैकल्पिक पदमार्ग, चिप्रा देउरालीदेखि प्याचो पदमार्ग स्तरोन्नति भइरहेको कार्यालय प्रमुख गुप्ताले बताउनु भएको छ। त्यसैगरी कर्पजोङ गाउँपालिका अन्तर्गत समले गाउँभित्र जाने पदमार्ग र नमखुलेकदेखि तिलिचुताल जाने पर्यटकीय पदमार्गको मर्मत तथा स्तरोन्नति गरिएको छ। बारागुङ मुक्ति क्षेत्र गाउँपालिका अन्तर्गत मनाङबाट आएका विदेशी पर्यटकका लागि थोरङफेदीदेखि छेङ्गुर झर्ने पर्यटकीय पदमार्ग र मुक्तिनाथ रानीपौवा पुराङदेखि झारकोट गाउँभित्रसम्मको पुरानो पर्यटकीय पदमार्गको मर्मत तथा स्तरोन्नति भइरहेको छ। एक्याप जोमसोमले अघिल्लो वर्ष यहाँको पर्यटकीय पदमार्गको मर्मत तथा स्तरोन्नतिका लागि 27,90,000 रुपैयाँ बजेट छुट्याएको थियो। उक्त बजेट अनुसार थासाङ गाउँपालिकाको कालोपानीदेखि ठुलो दादासम्मको नयाँ पर्यटकीय पदमार्ग निर्माण सहित 6वटा पर्यटकीय पदमार्ग मर्मत तथा स्तरोन्नति गरेको थियो। एक्याप लोमान्थाङले पनि पर्यटकीय पदमार्गको मर्मत, सुधार तथा स्तरोन्नतिमा जोड दिइरहेको छ। यसका लागि चालु आर्थिक वर्षमा 14 लाख रुपैयाँ बजेट विनियोजन गरेको कार्यालय प्रमुख उमेश पौडेलले जानकारी दिनुभएको छ। एक्याप लोमान्थाङले यस वर्ष छुसाङदेखि तेताङ पदमार्ग, ताङयादेखि खेपा पदमार्ग, छोसेरदेखि कोन्जोलिङ पदमार्ग र मराङदेखि लोमान्थाङ जोड्ने पर्यटकीय पदमार्गहरूमा मर्मत तथा स्तरोन्नति गरिरहेको छ। पछिल्लो 3 आर्थिक वर्षमा माथिल्लो मुस्ताङमा 20 किलोमिटर दूरीमा पदमार्ग मर्मत तथा स्तरोन्नति गरिएको प्रमुख पौडेलको भनाइ छ। चिनिया पर्यटकहरू युनान प्रान्तको मोजियाङ काउन्टी जस्ता स्थानीय पहिचान भएका साना सहरहरू रोज्दैछन्। यस ठाउँलाई जुम्ल्या जन्मभूमि भनिन्छ। तपाईले सायद एकै ठाउँमा यति धेरै जुम्ल्या बच्चाहरू देख्नु भएको छैन होला। मोजियाङ युनान प्रान्तको हानी समुदायको जन्मभूमि हो। मे महिनाको बिदाका लागि 1000 जोडीभन्दा बढी जुम्ल्या बच्चाहरू यहाँ भेला भएका थिए। वार्षिक महोत्सवका सहभागीहरूको भूगोलले लगभग 20 देशहरू समेट्छ। यो काउन्टी उत्तरको उष्ण कटिबन्धको रेखामा अवस्थित छ। मोजियाङ लामो समयदेखि असामान्य रूपमा उच्च जुम्ला जन्मदरका लागि परिचित छ, जसले यसलाई जुम्ला जन्मभूमिको रूपमा स्थापित गरेको छ। यो प्राकृतिक घटना हो जुन पर्यटक उत्पादनको मूल भएको छ, जसले आन्तरिक र बाह्य दर्शकहरूको लागि काम गर्दछ। महोत्सवको अवसरमा यहाँ बृहत मात्रामा ओपन एयर डिनरको आयोजना गरिएको थियो। यस वर्ष करिब 1000 टेबल बिछ्याइएको छ। पाहुनाहरूको लागि यो हानी मानिसहरूको व्यञ्जन प्रयास गर्ने र शताब्दीौंदेखि पुरानो परम्परालाई प्रत्यक्ष हेर्ने मौका हो। महत्वपूर्ण सांस्कृतिक घटनाहरूको विकासले संख्यामा परिणाम दिन्छ। मोजियाङमा पर्यटक प्रवाह निरन्तर बढिरहेको छ। 2021मा 20 लाख आगन्तुकबाट गत वर्ष लगभग 6.5 मिलियनसम्म पर्यटक ट्राफिकको वृद्धिको साथ स्थानीय अधिकारीहरूले प्राथमिकता संकेत गर्छन्। यो पूर्वाधार र सेवाको गुणस्तर हो। यो यी कारकहरू हुन् जसले एक पटकको ब्याजलाई दिगो आर्थिक सम्पत्तिमा रूपान्तरण गर्न सक्छ। 100 दिनभन्दा बढी समय जमेको अवस्थामा रहेको उत्तर पश्चिम चीनको सिन्जियाङ उइघुर स्वायत्त क्षेत्रको तियान्ची तालले आधिकारिक रूपमा आफ्ना ढोकाहरू खोलेको छ, जसले पर्यटकहरूको भिडलाई आकर्षित गरेको छ। वसन्त ऋतुको आगमनसँगै चीनको तियान्ची तालको पानीमा रहेको हिउँ गायब भएको छ, जसले नयाँ पर्यटक र नौकायन मौसमलाई स्वागत गरेको छ। सफा आकाशमुनि चम्किरहेको पानी र हल्का वर्षा कुहिरोले भरिएको पहाडहरू यो कविता वेस्ट लेकको लागि लेखिएको थियो, तर आज यसले यस ठाउँलाई पूर्ण रूपमा वर्णन गर्दछ। निलो आकाश, सेतो बादल, हरियो पहाड र क्रिस्टल सफा पानी धेरै सुन्दर र सामञ्जस्यपूर्ण छ, पर्यटक चेन हुआमिङले भने। हिमाल र पानीको दृश्य हेर्न म यहाँ आएको पहिलो पटक हो। यहाँ तपाईँ चीनको विशाल र भव्य परिदृश्य हेर्न सक्नुहुन्छ। यो वास्तवमै प्रभावशाली छ। यो साँच्चीकै सुन्दर छ, रुसी पर्यटक उशोब आर्टमानले भने। दृश्यसँगै पर्यटकहरूले सांस्कृतिक गतिविधिहरू जस्तै सिंह नृत्य, जातीय कार्यक्रमहरू र कस्प्लेको पनि आनन्द लिन सक्छन्। थप रूपमा यस वर्ष नेभिगेसनको प्रभारी कम्पनीले नयाँ जहाजहरू लन्च गरेको छ, जुन स्वच्छ ऊर्जामा चल्छ। यो उपायले इको टुरिज्मलाई बढावा दिन्छ र आगन्तुकहरूको अनुभवलाई सुधार गर्दछ। मेडे पिक सिजनको लागि तयारी गर्न ल्यान्डस्केप क्षेत्रले पूर्वाधार, यातायात सेवाहरू, टिकटिङ र कर्मचारी प्रशिक्षणमा सुधार गरेको छ। यसले स्थानीय ग्रामीण उद्यमहरूसँग पनि साझेदारी गरेको छ। अध्ययन तातो वसन्त र खाना भ्रमण प्रदान गर्न र उच्च गुणस्तरको पर्यटनलाई बढावा दिन गुणस्तरीय मार्गहरू सिर्जना गर्न छिमेकी सहरहरूसँग साझेदारी गरेको छ।
श्रोता, हिमाल वारिपारीका श्रृङ्खलाहरूमा हामी नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धलाई थप प्रभावकारी बनाउन आवश्यक सामग्रीहरू प्रसारण गर्दै आइरहेका छौं। अबको क्रममा चीनलाई चिनाउने एक सामग्री, चिनिया व्यञ्जन प्रणालीको छोटकरी जानकारी। चिनिया तिहुन तरकारी पकाउने अनेकौं विधि पाक कलाहरू छन्। तीमध्येका लु, सचवान, युए, मिङ, सु, च, स्याङ र है यी 8 ठाउँको संक्षिप्त नामले चर्चित व्यञ्जन प्रणालीको व्यापक प्रतिनिधित्व गरिआएको छ। कुनै पनि व्यञ्जन प्रणालीको उत्पत्ति त्यहाँको लामो इतिहास तथा अद्वितीय विशेषतादेखि अलग्गै रहन सक्दैन। साथै त्यसमा त्यस स्थानको प्राकृतिक भौगोलिक स्थिति, हावापानी, स्रोत साधन एवं विशिष्ट वस्तु र भोजन सम्बन्धी बानी बेहोरा जस्ता पक्षबाट समेत प्रभाव पार्छ। कसै कसैले मानवीय स्वभावका आधारमा पनि उक्त 8 किसिमका नामी व्यञ्जन प्रणालीको चित्रण गरेका छन्। सु र च यी दुईवटा व्यञ्जन प्रणाली याङ्सी नदीको दक्षिण भेगमा सुशील स्वरूप देखिएकी कोमल केटी सरह छन् भने लु र हवै यी दुईवटा व्यञ्जन प्रणाली उत्तरी चीनमा सादा स्वभावमा देखिएका तन्दुरुस्त जवान सरह छन्। युए र मिङ यी दुईवटा व्यञ्जन प्रणाली आकर्षक शिर कुमार सरह छन् भने सचवान र स्याङ यी दुईवटा व्यञ्जन प्रणाली प्रतिष्ठित ज्ञानी पण्डित सरह छन्। शान्तुङ व्यञ्जन प्रणाली यो चिनान तथा च्याओतुङ दुई भागका स्थानीय स्वादिष्ट भोजनका आधारमा बनेको हो। यसको विशेषता स्वाद तिखर हुन्छ। यसमा हरियो प्याज र लसुनको बढी प्रयोग हुन्छ। खास गरी समुद्रमा पाइने माछा र अन्य जन्तु, विभिन्न जीवजन्तुका भित्री अवशेषहरू छुट्टा छुट्टै पकाउन र सुप बनाउनका लागि निपुण रहेको मानिन्छ। सबैका उत्तम गुणलाई अङ्गीकार गरेको सचवानको परिकार। चीनमा 8 किसिमका मुख्य व्यञ्जन प्रणाली मध्ये सचवान परिकार अति लोकप्रिय छ। लामो इतिहास र विशिष्ट स्वाद भएको हुँदा सचवान परिकारको नाम चीनभित्र र बाहिर पनि त्यत्तिकै फैलिएको छ। रंग, बासना, स्वाद र रूप यी चारै पक्षमा ध्यान दिए तापनि खास गरी स्वादमा बढी जोड दिइने गरेको सचवान परिकार विविध र विशिष्ट स्वादका कारण ज्यादै लोकप्रिय छ। यसका विविध परिकार खास गरी टर्रो, पिरो, नुनिलो, गुलियो, अमिलो, तितो र स्वादिष्ट यी 7 किसिमको स्वादलाई अनेक परिवर्तनमा ठ्याक्कै मिलाउने गरी दर्जनौं खालका विशेषतायुक्त मिश्रित स्वादमा तयार पारिएका हुन्छन्, जसले गर्दा यसले एक एक परिकारको एक एक रूप शैली, सयौं परिकारको सयौं स्वाद भन्ने प्रतिष्ठा कमाएको छ। सचवानको परिकार बनाउँदा सिपालु पाराबाट कच्चा पदार्थ, मौसम र ग्राहकको रुचि हेरेर चलाउने गरिन्छ। यसमा पकाउने तरिका कम तेल हालेर भुट्ने, बढी तेलमा तार्ने, मसला राखिएको झोलमा डुबाएर निकै बेरसम्म तताउने, मसला हालेपछि चाँडो चाँडो बफाउने आदि 30 भन्दा बढी तरिका अपनाइन्छ। यस सिलसिलामा उत्पादनको विकास तथा आर्थिक समृद्धिका साथसाथै सचवान परिकार बनाउने तरिकामा परम्परागत आधारलाई कायम राखी दक्षिणी चीन तथा उत्तरी चीनमा पाइने परिकार र उच्च एवं सामान्य भोजमा खुवाइने परिकारका राम्रा राम्रा पक्षलाई ग्रहण गरी नयाँ नयाँ सृजना गरिएको छ। अब त मिठो खाना खान चीनमै, स्वादिष्ट खाना खान सचवानमै भन्ने भनाई सबैको जिब्रोमा प्रचलित छ। सचवान परिकारमा चर्को र हल्का अनि तिखर तथा सामान्य हुने गरी स्वादको विभिन्नतामा खुब ध्यान दिने गरिन्छ। यसका लागि खुर्सानी, टिमुर र मरिच तीन थरीका मसाला नभई नहुने चिज हुन्। अझ खुर्सानीको प्रयोगबारे मात्र कुरा गर्ने हो भने फरक फरक तरिकाले हालेर नै फरक फरक स्वादमा परिकार तयार गरिन्छ। अर्कोतर्फ खाने ग्राहकहरूको रुचि र मौसमको हेरफेर अनुसार पनि स्वादमा परिवर्तन ल्याउनु उल्लेखनीय विषय हो। जस्तै भनौं, जाडोयाममा अलि बढी पिरो खानु र गर्मीयाममा अलि कम पिरो खानु एउटा मामुली सिद्धान्त हो। साथै आफ्नो व्यञ्जन कलामा पनि द्वन्द्वात्मक मतको लचिलो सदुपयोग गर्नु सचवान परिकारको तयारीको एउटा टटकारो विशेषता भएकाले चाहे अनुसार नाना थरीका स्वादमा मनपर्दो सचवान परिकार चाख्न पाएपछि लामो समयसम्म नबिर्सिनु स्वभावकै कुरा हो। चीन यात्राका लागि प्रवेशाज्ञा सम्बन्धी केही जानकारी। चीन यात्राका लागि सबैभन्दा पहिले गर्नुपर्ने महत्त्वपूर्ण काम भनेको प्रवेशाज्ञा बनाउनु हो। विदेशीहरूले चीनको भ्रमणका लागि आउनु अघि सम्बन्धित मुलुक स्थित चिनिया राजदूतावास वा वाणिज्य दूतावास मार्फत पर्यटन प्रवेशाज्ञा मिलाउनु अत्यावश्यक र नभई नहुने कुरा हो। सन् 2013 को सेप्टेम्बरदेखि सञ्चालन हुन थालेको पछिल्लो नियम अनुसार चीनमा बसोबास, काम, अध्ययन, भ्रमण, पर्यटन, सीमापार, जहाज, रेलमार्ग, हवाई कर्मचारी, पत्रकार, परिवार भ्रमण आदि विषयका लागि 12 प्रकारका सामान्य प्रवेशाज्ञा छन्। तीमध्ये एल प्रकारको प्रवेशाज्ञा भनेको पर्यटन प्रवेशाज्ञा हो। सामूहिक रूपमा चीनको पर्यटन गर्ने विदेशीका लागि सामूहिक एल प्रवेशाज्ञा चाहिन्छ। 9 जना वा यसभन्दा बढी संख्याका पर्यटकले समूहगत रूपमा चीन आउन चाहेको खण्डमा सामूहिक पर्यटन प्रवेशाज्ञाका लागि निवेदन गर्न पाउँछन्। सन् 2013 को अक्टोबर 1 तारिकदेखि सञ्चालनमा आएको चीनको पर्यटन ऐन अनुसार चीनमा पर्यटन गर्ने विदेशीले चीनमा वैधानिक बस्नु हुँदैन भने समूहगत रूपमा चीन आएका पर्यटकले अनधिकृत रूपमा समूहलाई विभाजन गर्नु वा समूहबाट छुटिनु पनि हुँदैन। सन्चङ, चुहाई तथा स्यामन गरी यी विशेष आर्थिक क्षेत्रमा घुम्नका लागि जाने विदेशीहरूले प्रत्यक्ष रूपमा ती नाकाहरूमा प्रवेशाज्ञा कार्यालयमा विशेष क्षेत्रको पर्यटन प्रवेशाज्ञा पाउनका लागि आवेदन दिनुपर्छ। हाइनान प्रान्तको 15 दिनसम्मको मात्रै यात्रा गर्ने हो भने तत्कालै हाइखौ वा सानिया नाममा प्रवेशाज्ञा लिन सकिन्छ। हङकङमा रहेका विदेशीहरूले समूहगत रूपमा सनचङ विशेष क्षेत्रको भ्रमण गर्न चाहेमा 72 घण्टासम्मका लागि प्रवेशाज्ञा बनाउनु पर्दैन। श्रोता, चिनिया आर्थिक तथा सामाजिक विकासको सफलता पछाडि चिनिया पञ्चवर्षीय योजनालाई लिन सकिन्छ। चीनले 15औं पञ्चवर्षीय योजना 2026 देखि 30 थालनी गरिसकेको छ, जसमा चीनका नयाँ घोषणाहरूमा वैज्ञानिक तथा प्राविधिक क्षेत्रमा आत्मनिर्भरता अभिवृद्धि गर्ने र सन् 2035 सम्म समाजवादी आधुनिकीकरणको आधारभूत लक्ष्यतर्फ अग्रसरमा केन्द्रित हुने उल्लेख छ। यसका साथै औद्योगिक उन्नयन, वैज्ञानिक तथा प्राविधिक नवप्रवर्तन, ग्रामीण पुनरुत्थान, सहकारीका नयाँ रूपहरू विकास गर्दै उच्चस्तरीय खुलापन विस्तार गर्दै हरित विकासलाई निरन्तरता दिने विषयलाई चीनले प्राथमिकतामा राखेको छ। युबीएस र एचएसबीसी लगायत लगानी बैंकहरू र अनुसन्धान समूहहरूले फाइनान्सियल टाइम्ससँग साझा गरेको पछिल्लो अनुमान अनुसार चीनमा आन्तरिक इभी बिक्री वार्षिक रूपमा लगभग 20% बढ्नेछ। सन् 2025मा चीनमा इभी संख्या 1 करोड 20 लाख भन्दा बढी पुगेको छ। सन् 2025मा परम्परागत ऊर्जा इन्जिन सवारी साधनको बिक्री 10%ले घटेर 1 करोड 10 लाख युनिटभन्दा कम थियो। यो सन् 2022को भन्दा 30%ले घटेर 1 करोड 48 लाखले कम हो। चिनिया विद्युतीय सवारी साधन बजारले सन् 2025मा अभूतपूर्व स्तर हासिल गरेको छ। सन् 2024मा 1 करोड 10 लाख सवारी साधनको घरेलु बिक्री सहित विद्युतीय सवारी साधन उत्पादनको 70% हिस्सा लिएको छ। चिनिया इभी सन् 2020मा बजार प्रवेश गर्दा जम्मा 6.3% थियो भने सन् 2024मा आइपुग्दा 48% पुगेको थियो। चीनमा न्यून कार्बन कारखाना र औद्योगिक पार्कहरूको विकास गरी गैर जीवाश्म ऊर्जा लक्ष्य पूरा गर्न चीनका धेरै स्थानीय तहले रणनीति बनाएका छन्। रणनीति अनुसार आगामी 5 वर्षमा शून्य कार्बन औद्योगिक पार्कहरू निर्माणका लागि सूचीबद्ध आह्वान गरिएको छ। यसरी चीनले सन् 2035को अन्तर्राष्ट्रिय जलवायु प्रतिबद्धता पूरा गर्न आफ्नो नयाँ ऊर्जा क्षमता हालको 1800 गिगावाटलाई दोब्बर बनाउने पनि उल्लेख गरेको छ। यही उद्देश्य पूरा गर्न चीनले आफ्नो उत्तरी क्षेत्रहरूमा 3वटा स्वच्छ ऊर्जा आधार र दक्षिण पश्चिम चीनमा एकीकृत जलवायु ऊर्जा परिसर विकास गर्नुपर्ने नीति लिएको छ। यसले विशेष गरी मरुभूमि क्षेत्रहरूमा अन्तर्क्षेत्रीय विद्युत प्रसारणका लागि ठूला वायु र सौर्य ऊर्जा आधारहरूको निर्माणलाई प्रोत्साहन गर्छ। साथै सिचाङमा ब्रह्मपुत्र नदीमा विशाल जलविद्युत परियोजना पनि सुरु गरेको छ। चीनमा कागज उद्योग, खाद्य प्रशोधन र कपडामा रहेका कोइलाबाट चल्ने प्लान्ट र औद्योगिक भट्टीहरूलाई प्रति वर्ष 3 करोड टन कोइला खपत घटाउनुपर्छ। यसका लागि चीनलाई स्वच्छ ऊर्जाका लागि विशाल जलविद्युत र सौर्य तथा वायु ऊर्जा परियोजना आवश्यक पर्छ। यस्तो अवस्थामा स्वच्छ ऊर्जा प्रविधिले चिनिया अर्थतन्त्र स्तर उन्नतिमा उच्च भूमिका खेल्नेछ, जसमा स्मार्ट इभी, नयाँ सौर्य कोष, नयाँ ऊर्जा भण्डारण, हाइड्रोजन र आणविक फ्युजन ऊर्जा समावेश छन्। चीनले सफा ऊर्जा र वातावरण संरक्षणसँगै आफ्ना नागरिकको जीवनस्तर सुधारमा पनि उच्च ध्यान दिएको छ। 15औं पञ्चवर्षीय योजना अवधिमै चीनले सन् 2030 सम्म चिनियाको सरदर आयु 80 वर्ष पुर्याउने लक्ष्य पनि राखेको छ। यो लक्ष्य पूरा गर्न चीन सरकारले स्वास्थ्य प्रणाली सुधार गर्दै पहिलो पटक व्यावसायिक स्वास्थ्य बीमाको विकासलाई प्रतिवेदनमा समावेश गरेको छ। चीनले विदेशी लगानीलाई आकर्षण गर्न 15औं पञ्चवर्षीय योजनामा विभिन्न योजना पनि अगाडि सारेको छ। केही देशहरूले सानो आँगन र उच्च पर्खाल जस्ता शर्त राख्दा विदेशी लगानी ती देश छाडेर चीनतर्फ आकर्षित भएका छन्। स्वागतयोग्य शैलीमा चीनले विदेशी लगानीलाई ढोका खोलिरहेको छ।
सन् 2025 सम्म 3 करोड भन्दा बढी विदेशी पर्यटक भिजा बिना चीनमा प्रवेश गरेर वास्तविक चीन महसुस गरेका छन्। अन्तर्देशीय कम्पनीहरूले चिनिया उपभोक्ताको अद्यावधिक आवश्यकता अनुसार रणनीति समायोजन गरेर चीनको लचिलोपन र पूर्वानुमानलाई ठूलो महत्व दिइरहेका छन्। उल्लेखित सफलताका पछाडि कठिनाई र बाधा अवरोधसँगै चीनले विभिन्न चुनौतीहरू पनि सामना गरेको छ। 15औं पञ्चवर्षीय योजना अवधिमा चीनले सामना गर्नु परेको सबैभन्दा ठूला चुनौतीहरूमा विश्वव्यापी महामारी र भू राजनीतिक व्यवधान थिए। ऊर्जा खपतमा चीनमा कमी आइरहेको छ भने कार्बन उत्सर्जनमा पनि कमी भने आइरहेको छ। सन् 2025मा चीनमा ऊर्जा खपतमा 3% कमी आउने लक्ष्य राखिएको थियो, तर यो लक्ष्य पूरा हुन सकेन। यसका साथै वायु गुणस्तर सुधार र शिशु हेरचाह सुविधा विस्तारका सूचकहरू पनि लक्ष्यभन्दा पछि परेका छन्। चीनमा घरजग्गा क्षेत्रको मन्दीले फलाम उद्योगहरूमा मार परेको छ। फलामको माग घटेका कारण ती उद्योगहरूको नाफामा कमी आएको छ भने वातावरण मैत्री प्रविधिमा लगानी गर्न सक्ने क्षमतामा पनि असर परेको विश्लेषण छ। चीनको सामाजिक र जनसाङ्ख्यिक चुनौतीहरू पनि थपिएका छन्। बढ्दो वायु बेरोजगारी दर र जनसङ्ख्या वृद्धि दर नकारात्मक हुँदा संरचनात्मक समस्या देखिन थालेका हुन्। स्वास्थ्य र पोषणको क्षेत्रमा शहरी र ग्रामीण क्षेत्र बीच ठूलो असमानता भने कायमै छ। त्यसका लागि चीन सरकारले पहल थालिरहेको छ। श्रोता, अबको पालोमा साना र सुन्दर कार्यक्रम बोकेको चिनिया कूटनीतिबारे सहकर्मी सुशील राउतले तयार पारेको यो विशेष रिपोर्ट।
नमस्कार। साना र सुन्दर कार्यक्रम बोकेको चिनिया कूटनीति विषयमा आज हामी विशेष चर्चा गर्नका लागि हिमाल वारिपारीमा उपस्थित भएका छौँ। यो लेखलाई लेख्नु भएको छ सहकर्मी मित्र चेतनाथ आचार्यले भने हामीले यसलाई साभार गरेका छौँ सेतोपाटी अनलाइनबाट। नेपाल र चीनका नेताहरूले आपसमा भेटवार्ता गर्दा बोलिने साझा कुरा हुन्। नेपाल र चीनलाई नदी, नाला र हिमालले जोडेको छ। नेपाली नेताले यस्तो भनाई चिनिया नेतासँग मात्र प्रयोग गर्छन्, तर चिनिया नेताले भने नेपाल बाहेक आफ्नो सीमा जोडिएका भियतनाम, कम्बोडिया, लाओस लगायतका देशका नेतासँग पनि उही लवज प्रयोग गर्दै आएका छन्। यही मेसोमा चीनले विकासोन्मुख अथवा अति कम विकसित मुलुकहरूसँग कुरा गर्दा नयाँ लवज थप प्रयोग गरेको छ। त्यो लवज हो साना र सुन्दर कार्यक्रम। नेपालका लागि चिनिया राजदूत माओ मिङले गत चैत्र 17 गते नेपालको रे टेलिभिजनलाई अन्तर्वार्ता दिनुभयो। नेपालका लागि राजदूत नियुक्त भएर गएपछि उनले नेपाली सञ्चार जगतलाई दिएको पहिलो अन्तर्वार्ता थियो त्यो। सो अन्तर्वार्तामा उनले प्रयोग गरेको एउटा पदावलीले चिनिया कूटनीतिको भाव बोकेको छ। उनले अन्तर्वार्तामा भनेका छन्, चीन र नेपाल दुई देशबीचको सहकार्यका सन्दर्भमा चीनले प्रमुख हस्ताक्षर परियोजनाहरू र साना र सुन्दर जीविकोपार्जन कार्यक्रमहरूलाई राम्रोसँग समन्वय गरेर र बाटोमा आउने अवरोध तथा कठिनाइहरूलाई उचित रूपमा सम्बोधन गरेर उच्च गुणस्तरको बेल्ट एन्ड रोड सहयोगलाई अगाडि बढाउनेछ। हामी मैत्री, इमान्दारी, पारस्परिक लाभ र समावेशी सिद्धान्तहरू पालना गर्नेछौँ। चिनिया राष्ट्राध्यक्ष सी चिनफिङ र नेपाली नेताहरूबीच भएका महत्त्वपूर्ण साझा समझदारीहरू कार्यान्वयन गर्न, सबै क्षेत्रमा व्यावहारिक प्रयोग प्रवर्धन गर्न र संयुक्त रूपमा चीन नेपाल मित्रतामा नयाँ अध्याय लेख्न सबै नेपाली साथीहरूसँग मिलेर काम गर्नेछौँ। उल्लेखित भनाइभित्र चिनिया राजदूत चाङ माओमिङले साना र सुन्दर पदावली प्रयोग गरेका छन्। नेपाली पाठक र दर्शकले साना र सुन्दर पदावलीको भ्यौ नपाउन सक्छन् अथवा उनीहरूले राजदूतको समग्र भनाइभित्र नै यी दुई शब्दको अर्थ खोज्न पनि सक्छन् अथवा समग्र अन्तर्वार्तामा यी दुई शब्दलाई त्यति वास्ता नगर्न पनि सक्छन्। साना र सुन्दर पदावली राजदूत चाङ माओमिङ आफैले सिर्जना गरेका शब्द होइनन्। यी शब्द पछिल्ला समय चिनिया कूटनीतिक महत्त्व बोकेका गहन भनाइहरू हुन्। विशेष गरी चीनले विकासोन्मुख देशहरू र विश्वव्यापी दक्षिणका मुलुकमा गरिबी निवारण तथा जनस्तर सुधारका लागि ल्याएको विशेष अभियान हो। चीनले चारवटा विश्वव्यापी पहलहरू पनि अगाडि सारेको छ। ती पहलमध्ये विश्वव्यापी विकास पहलमा साना र सुन्दर पदावली समेटिएको छ। सन् 2021 को सेप्टेम्बरमा आयोजित संयुक्त राष्ट्रसङ्घ महासभाको 76औं सत्रको सामान्य बहसमा चीनले विश्वव्यापी विकास पहल ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ GDI प्रस्ताव गरेको हो। सो प्रस्ताव अनुसार GDI का प्राथमिकतामा विकास, जनता केन्द्रित दृष्टिकोण, सबैको हित, नवप्रवर्तन सञ्चालित विकास, मानिस र प्रकृतिबीचमा सद्भाव र परिणाममुखी कार्यहरूप्रति अन्तर्राष्ट्रिय प्रतिबद्धताको आह्वान रहेका छन्। GDI ले गरिबी निवारण, खाद्य सुरक्षा, महामारी रोकथाममा खोप, विकासका लागि वित्त पोषण, जलवायु परिवर्तन र हरित विकास, औद्योगिकरण, डिजिटल अर्थतन्त्र र डिजिटल युगमा कनेक्टिभिटी जस्ता 8 क्षेत्रहरूमा सहयोगलाई प्राथमिकता दिएको छ। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङले अगाडि सारेको अभियानका रूपमा रहेको GDI लाई संयुक्त राष्ट्रसङ्घले समेत अपनाइसकेपछि यो चिनिया कूटनीतिको एउटा खम्बाका रूपमा उभिएको छ। विकास अभियान मार्फत गरिबी निवारण गरिने र जनतालाई प्राथमिकतामा राख्ने नीति भएकाले पश्चिमा पुँजीवादी मुलुकहरूले पनि GDI को खुलेर विरोध गर्न सकेका छैनन्। विकासमा अन्तर्राष्ट्रिय ज्ञान केन्द्रद्वारा प्रकाशित GDI को प्रगति प्रतिवेदन 2023 पहिलो पटक साना र सुन्दर पदावली प्रयोग भएको छ। सो प्रतिवेदनमा भनिएको छ, सन् 2020 देखि कोभिड महामारीले विगत एक दशकमा विश्वव्यापी गरिबी न्यूनीकरणका उपलब्धिहरूलाई क्षय गरिदियो। जनता केन्द्रित दर्शनलाई अँगालेर र सबैको भलाइका लागि जनताको चासोलाई सम्बोधन गर्दै GDI ले गरिबी न्यूनीकरणलाई सहयोगको आफ्नो प्राथमिक क्षेत्रको शीर्षमा राखेको छ। गरिबी न्यूनीकरण, सहयोग सञ्जाल, ज्ञान साझेदारी र आदान प्रदान र साना र सुन्दर जीविकोपार्जन परियोजनाहरू मार्फत गरिबी मुक्त संसार र साझा विकासलाई GDI ले प्रवर्धन गर्दछ। सो प्रतिवेदनका अनुसार विकासशील देशका मानिसहरूलाई आफ्नो जीवन सुधारमा सहयोग गर्न चीनले साना र सुन्दर गरिबी निवारण परियोजनाहरू कार्यान्वयन गरिरहेको छ। जनताको जीविकोपार्जनमा सुधार गर्नु नै गरिबी निवारणको सार हो। पपुवा न्युगिनीको पूर्वी हाइल्यान्ड्स प्रान्तमा जुनखाओ चीनमा विकसित एक प्रकारको घाँस र परिष्कृत धान खेतीमा चिनिया सरकारको प्राविधिक सहयोग परियोजनाहरूले स्थानीय किसानहरूको आय प्रभावकारी रूपमा बढाएको छ र स्थानीय कृषिको दिगो विकास क्षमतामा सुधार गरेको छ। सो क्षेत्रमा कफीसँगै जुनकाओ र परिष्कृत धान तीन कृषि स्तम्भहरूमध्ये एक भएको छ। गाउँलेहरूले पूर्ण सहभागिता र लक्षित गरिबी निवारण मार्फत लाओस, म्यानमार र कम्बोडियाका 6वटा गरिब गाउँहरूमा सञ्चालन गरिएको पूर्वी एसिया गरिबी निवारण सहयोग गुरु परियोजनाले स्थानीय समुदायहरूको काम गर्ने र जीवनस्तर साथै उनीहरूको आत्मविकास क्षमतामा धेरै सुधार गरेको छ। सन् 2022 देखि अन्तर्राष्ट्रिय आदान प्रदानका लागि चीन एनजिओ नेटवर्कले लेबननमा अरब चिनिया सहयोग र विकास सङ्घ र पाकिस्तानको शान्ति र कूटनीति अध्ययन संस्थान जस्ता अन्तर्राष्ट्रिय सदस्यहरूसँग ग्रामीण गरिबी निवारण, युवा शिक्षा र महिला व्यावसायिक तालिममा केन्द्रित साना र सुन्दर परियोजनाहरू सञ्चालन गर्ने काम गरिरहेको छ। सन् 2022 जुलाईमा चाइना फाउन्डेसन फर रुरल डेभलपमेन्टले नेपालमा हसिला बालबालिका खाजा कार्यक्रम लागू गर्यो। सो कार्यक्रम अन्तर्गत गरिब समुदायका बालबालिकाहरूलाई खाद्य प्याकेजहरू वितरण गरिएको र सो कार्यबाट 3000 भन्दा बढी बालबालिकाहरू लाभान्वित भएको प्रतिवेदनमा उल्लेख छ। चीनले नेपालका स्थानीय गैर सरकारी संस्थासँग मिलेर काठमाडौँ उपत्यका र दुर्गम क्षेत्रका विद्यालयहरूमा विविध कार्यक्रम सञ्चालन गर्दै आइरहेको छ। गरिब विद्यार्थीलाई खाजा वितरण, झोला तथा पोसाक वितरण, कापी तथा कलम वितरण, खेलकुदका सामग्री वितरण चीनका नियमित कार्यहरू हुन्। यसबाहेक प्राकृतिक प्रकोपमा परेका व्यक्तिलाई राहत सामग्री पनि चीनले वितरण गर्दै आइरहेको छ। देख्दा साना र कम उल्लेख भएका यस्ता गतिविधिलाई चीनले साना र सुन्दर कार्यक्रम नाम दिएको छ। सामान्यतया चीनले कुनै पनि देशलाई सहयोग प्रदान गर्दा सरकारी स्तरबाट मात्र गर्दछ, तर उपभोक्तासँग सिधै जोडिने, अति आवश्यक वर्गमै पुग्ने, जनतालाई चिनिया सहयोगको अनुभूति गराउने उद्देश्यका साथ चिनिया गैर सरकारी संस्था मार्फतका कार्यक्रम सम्बन्धित देशका गैर सरकारी संस्था मार्फत नै लागू गर्ने नयाँ नीति चीनले बनाएको हो।
नेपालका गरिब विद्यार्थीहरूलाई सानातिना सहयोगले उनीहरूको जीविकोपार्जन सहज हुने र भविष्य यात्रामा टेवा पुग्ने भएकाले यस प्रकारका कार्यक्रमलाई साना र सुन्दर नाम दिइएको हो। विगतको देखिने चिनिया कूटनीति हिजो आज सुनिन थालेको छ। विगतमा सरकारसँग मात्र सम्बन्ध राख्ने चिनिया कूटनीति हिजो आज जनतासँग सिधै जोडिन थालेको छ। परियोजना भन्दा साना कार्यक्रमहरू बढी प्रभावकारी हुन्छन्। यसर्थ यसअगाडि चीनले नेपाललाई ठुला कल कारखानाहरू बनाइदिएको थियो। सिमेन्ट कारखाना, कपडा कारखाना, इँटा कारखाना लगायत ठुला परियोजनाहरूमा सहयोग गरेको थियो। अब भने जनतामा सिधै पुग्ने गरी साना कार्यक्रम ल्याएर चीनले छिमेकी मुलुक तथा अफ्रिकी मुलुकका जनतासँग घनिष्ठ सम्बन्ध विस्तार खोजेको छ। त्यसमाथि नेपाल र चीन बीचमा 1414 किलोमिटरभन्दा लामो सीमा जोडिन्छ। सीमा जोडिएपछि सांस्कृतिक सद्भाव, जनस्तरको आदान प्रदान, साझा भाषा, रहनसहन, वैवाहिक सम्बन्ध, व्यापार, कृषि आदि क्षेत्रमा पनि अन्तर्घुलन हुने गर्छ। चीनको सीमा नजिकै रहेका नेपालीहरूको आयस्तरमा वृद्धि भएमा त्यसको प्रत्यक्ष लाभ चीनलाई प्राप्त हुने नै छ। नेपालीको क्रय शक्ति वृद्धि हुँदा चिनिया सामानको बिक्री बढ्ने नै हुन्छ। कोभिड महामारीपछि सुरु गरेको साना र सुन्दर परियोजनालाई थप बढाउन सङ्केत राजदूत चाङ माओमिङले अन्तर्वार्तामा पनि दिएका छन्। विशेष गरी चीनले अगाडि सारेको बीआरआईको बारेमा पनि उनले बोलेका छन्। नेपालको राजनीतिक परिदृश्य परिवर्तन भएको छ। पुराना पार्टीहरू निर्वाचनबाट पाखा लागेका छन्। नयाँ जोस र जाँगरका साथ युवाहरू सरकारमा आएका छन्। नेपालमा हुने परिवर्तनलाई चीनले आन्तरिक मामिला भन्दै जोसुकै सरकारमा आए पनि समदूरीमा सम्बन्ध विकास गर्दै आएको छ। अन्तर्वार्ताका क्रममा राजदूत चाङ माओमिङले बीआरआईलाई नेपालले निरन्तरता दिनुपर्ने बताएका छन्। उनले भनेका छन्, बाटोमा आउने अवरोध कठिनाइहरूलाई उचित रूपमा सम्बोधन गरेर उच्च गुणस्तरको बेल्ट एन्ड रोड सहयोगलाई अगाडि बढाउनेछ। हामी मैत्री, इमान्दारी, पारस्परिक लाभ र समावेशी सिद्धान्तहरू पालना गर्नेछौँ। चिनिया राष्ट्राध्यक्ष सी जिनपिङ र नेपाली नेताहरूबीच भएका महत्त्वपूर्ण साझा समझदारीहरू कार्यान्वयन गर्न सबै क्षेत्रमा व्यावहारिक सहयोग प्रवर्धन गर्न र संयुक्त रूपमा चीन नेपाल मित्रता नयाँ अध्याय लेख्न सबै नेपाली साथीहरूसँग मिलेर काम गर्नेछौँ। कूटनीति बुझ्नका लागि भाषा मात्र होइन, उसको शारीरिक हाउभाउ पनि बुझ्नुपर्छ भनिन्छ। कूटनीतिमा प्रयोग हुने भाषाको अर्थसँगै सम्बन्धित देशको संवेदनशीलता र स्वार्थ पनि बुझेर प्रतिक्रिया दिनुपर्छ। कूटनीतिमा कालो र सेतो मात्र हुँदैन, बीचमा खैरो पनि हुन्छ। नमस्कार।
श्रोता, कार्यक्रम हिमाल वारीपारीमा नेपाल चीन बीचको मैत्रीपूर्ण सम्बन्धका विषयमा हामी चर्चा परिचर्चा गर्दै आएका छौं। आज पनि हामीले यस्तै विषयमा चर्चा गर्यौं। हवस् त आजको लागि कार्यक्रम यति नै। अर्को श्रृङ्खलामा थप विषयवस्तु सहित उपस्थित हुनेछौं। तबसम्मका लागि सहकर्मी मल्लिका थापा, माया पाण्डे सहित म प्रस्तोता मीरा साउद बिदा हुन्छु। नमस्कार।
मित्रता, सद्भाव र संस्कृतिको पुल कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी।